जुठे सिरियल यो हप्ता पनि नआउने भएको छ। करोडौंको मनमा बस्न सफल भएको नेपाली सिरियल जुठे अड्केको 3 एपिसोड भएको छ। यो हप्ता पनि जुठे सिरियल नआउने जानकारी पाएको छ। दर्शकको प्रतिक्रियाहरू थियो, अब जुठे सिरियल पक्कै आउँदैनन् त। जुठे सिरियल अड्केको 3 भागमा जुठे सिरियल नआउँदा दर्शकहरूले धेरै गुनासो पोखाइरहेको पनि छ।
जुठे हाम्रो पनि होइन, तपाईँहरूको जुठे। हामी जुठेको चाहिँ तयारीमा छौँ।
यो केसले त नराम्रो त लागि नै हाल्छ।
जुठे निर्माणकर्ताहरूले भन्नुभयो, दर्शकहरूलाई निरन्तर जुठे देखाउन नपाउँदा हामी दुखी भएका छौँ। केही प्राविधिकको कारणले गर्दा हामीले जुठे ल्याउन सकेका छैनौँ। अब केही समयपछि हामी निरन्तर तपाईँहरूमाझ ल्याउनेछु।
त्यो त कुरै हुँदैन नि, उहाँहरू हाम्रो लिडर हो होइन, राइटर डिरेक्टर उहाँहरू नै हो भनेपछि उहाँहरू बाहेक त उहाँहरू नहुँदा त हाम्रो सिरियल नै त्यो कन्टिन्यू नै हुँदैन, त्यो सोच्ने नै कुरा आउँदैन।
निर्माणकर्ताहरूले जुठे ल्याउने पक्का त दिएका छन्, तर प्राविधिक कारण के हो भन्ने चाहिँ स्पष्ट दिएका छैनन्।
अब यस्तो हामी चाहिँ 2 वर्ष जति 2 वर्षभन्दा बढी भयो होइन, फ्यामिली जसरी काम गरिरहेछौँ। अभियसली त्यो खबर यो कुराहरूले यो केसले त नराम्रो त लागि नै हाल्छ, सबै नराम्रै लाग्छ होइन, किनभने फ्यामिली जस्तो भएर काम गरिसकेपछि त्यो चाहिँ दाईहरूभन्दा पनि आफ्नै फ्यामिलीको मान्छे भन्ने त्यो हामीलाई त्यो चाहिँ फिल हुन्छ क्या।
अन्तिम भागमा चाउरेले आफ्नो श्रीमतीलाई एक झापड गालामा हानेपछि जुठेको यात्रा समाप्त भएको थियो।
यस्तो हो, अब हामी भनेको चाहिँ दाईहरूको एक्टर हो होइन, दाईहरूले अब कहाँ के बजाउनुहुन्छ, अब कसरी उ गर्नुहुन्छ, च्यानलमा के गरी दाईहरू, अब दाईहरूको प्रोसेस के हो, कसरी के गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको नितान्त अब व्यक्तिगत कुरा हो होइन, त्यो चाहिँ थाहा हुँदैन, मलाई थाहा थिएन त्यस्तो। अब दाईहरूले अब यो बजाउँदा के हुन्छ के हुँदैन, दाईहरूलाई पनि अब पूर्ण जानकारी नभएको हुनसक्छ होइन, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। अब यसमा चाहिँ म यो थियो यो थिएन भनेर म सर्टेन यही हो भनेर चाहिँ म त्यसमा बोल्न सक्दिनँ।
त्यसपछि जुठे अर्को हप्ता नआउँदा दर्शकहरूको जनगुनासो धेरै थियो। हामीले तपाईँहरूको गुनासो राखिदिएका छौँ। कुनै पनि यस्तो खाले गुनासोहरू तपाईँको मनमा जुठे सिरियलप्रति छ भने कृपया कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, किनकि पछिल्लो समय जुठे सिरियल कहिले र कति बेला आउँछ भन्ने जानकारी दिएका भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछु।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुलाई धेरै कुरायौं, धेरै प्रतीक्षा गरायौं। अब एउटा सबैको जीवनमा एक एकवटा सानो ठुलो दशा आउँछ, त्यही दशा यी भाइहरूलाई आए। त्यसकारणले हामी तपाईहरुसँग अलि टाढा बाध्य भएर बस्यौं। तर हामी अहिले यस्तो सुन्दर ठाउँमा आएको छौँ, तपाईहरु पछाडि देखिरहनु भएको छ होला। त्यो जुठे हेर्दाखेरि जुठेको कथाले मात्रै तपाईहरुलाई बाँध्दैन दर्शकवृन्द, त्यहाँको सिनरी, त्यहाँको एउटा रमाइलो वातावरणले पनि तपाईहरुलाई अति नै मनोरञ्जन दिन्छ भन्ने हामीले विश्वास दिएका छौँ। आउँदो बुधबार 8:30 बजे हिमाल टेलिभिजनमा अवश्य हेर्नुहोला। जुठे 120 एपिसोडबाट सुरु हुँदैछ। हस्, धन्यवाद।
हामी चाहिँ तपाईँहरूले अत्याधिक माया गरिदिनु भएको हाम्रो चाहिँ जुठे, हाम्रो पनि होइन, तपाईँहरूको जुठे। हामी जुठेको चाहिँ तयारीमा छौँ।
बागलुङ पानीभन्दा माथि हामी अहिले कपुर गाउँमा छौँ। यो गुरुङ गाउँ हो। असाध्यै राम्रो मौसम छ यहाँको होइन।
उज्जवल
बिहान बेलुका चाहिँ डम्म कुहिरो लाग्दो रहेछ। मकै पाक्न लागेको छन् होइन।
खान्छौँ हामीले त पोल्या मकै खाइसक्यौँ,
असाध्यै चाहिँ बर्खाको मौसम पोलेर पनि खाइसक्नुभयो। हामीले चाहिँ खाजा खाँदैछौँ।
खाजा खाँदै हुनुहुन्छ।
अब केही छिनमा हाम्रो काम सुरु हुन्छ र अब जुठे छिट्टै चाहिँ तपाईँहरूको माझमा आइपुग्छ।
ओके, छिट्टै आउँदैछ। ओके, thank you दाई। बाबाजी नमस्कार, गुड मर्निङ।
Good morning. अब हामी यो बागलुङ पानी 6 कपुर गाउँ लमजुङमा छौँ। अब केही छिन पछाडि हामी चाहिँ जुठेको 120 भाग खिच्न गइरहेछौँ। अब 120 भाग लिएर हामी
120 देखि 125 भन्नु न,
120 देखि 125 छ, 120 देखि 125 भागसम्म खिच्न गइरहेछौँ।
जुनसुकै पर्नु।
अब छिट्टै हामी चाहिँ यो भदौको दोस्रो हप्ता बुधबार उही समय हामी आउँछौँ।
ओके, thank you.
एकदम तपाईँहरूले पहिला जसरी माया गर्नुभएको थियो त्यस्तै माया फेरि पनि दिनुहुनेछ।
नमस्ते सबैजनालाई। फेरि पनि अब रेगुलर जुठे आउनु भएको छ।
आउने भएको छ, thank you.
सबैजनालाई thank you so much.
हेरिदिनु होला।
तपाईँले मेरो अस्ति नङ कटिदिएको छैन, म यसरी हान्छु।
हेलो युन्स, के छ?
इतने पैसे में इतना ही मिलेगा भन्ने जस्तो प्लिज ल मलाई यसरी मेरो ब्युटीलाई खिच्ने काम नगर्नु, मेरो यस्तो ब्युटीलाई जथाभावी म चाहिँ टक्क एउटा क्यामेरामा मात्रै म दिन्छु क्या त्यो यसरी होइन त्यस्तो आज एकदम धेरै खुसी लागिरहेछ, मतलब फेरि त्यो एउटा एनर्जी होइन, पोजिटिभिटी त्यो भइरहेछ अनि रमाइलो लागिरहेछ।
हो, यो नि क्यामेरै होला प्लिज। समयसम्म रोकियो नि त केही विषयमा।
धेरै पछि फेरि सुटिङमा कन्टिन्यू आउँदाखेरि चाहिँ राम्रो लाग्यो।
यो ठाउँ कस्तो लाग्यो मलाई? ठाउँको नाम थाहा छ?
कपुर गाउँ होइन,
कपुर गाउँ। कुन गाउँपालिका?
लमजुङ,
कोलासोत्तर गाउँपालिका।
ए जिल्ला लमजुङ, सरी कोलासोतर गाउँपालिका
यस्तो हुन्छ कि हेर्नु न, समस्या के हो भने सँगै हिँड्नेहरू नै यता छन्, लमजुङ गाउँपालिका अरे।
होइन भन्न खोजेको मैले जिल्ला लमजुङ भन्न खोजेको, कहिलेकाहीँ टङ स्लिप भइहाल्छ नि होइन।
अर्को मान्छे हेर्नुहोस् यहाँ फेरि चिया खाँदै।
अर्को मान्छे।
के भन्छस् त नानी, कस्तो लाग्यो ठाउँ?
ठाउँ एकदम राम्रो छ, कुल छ, चिसो छ होइन। धेरै समयपछिको फेरि हामी एक सबै भएर एनर्जी बटुलेर आएर यस्तो काम गर्नलाई रेडी भइरहेको छौँ। तपाईँहरू पनि हेर्न रेडी हुनुहुन्छ होला आशा छौँ।
भन्नेमा हामी आशावादी छौँ, आशावादी छौँ।
फेरि पहिलेको जस्तै माया गरिदिनु होला। केही समय हाम्रो त्यस्तै टेक्निकल कुराहरूले गर्दाखेरि रोकिया थियो, फेरि आउँदैछौँ हामी। फेरि पहिलेको जस्तै माया, पहिलेको जस्तै सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
ओके,
सबैजनालाई नमस्ते। मेरो धेरै धेरै माया, हजुरहरूको पनि हामी धेरै माया पाइराखेको छु। र देश विदेशमा बस्ने हामी सारा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई साह्रै यो जुठे नआएर टेन्सन पनि भएको थियो। अब हामी सुरु गर्दैछौँ।
thank you
अब आउँदैछ है। अब चाहिँ ढुक्क भएर तपाईँहरूले रोएर फोन गर्नुहुन्थ्यो मलाई, ल्याउन दिदी के गर्ने भन्नुहुन्थ्यो। अब चाहिँ ढुक्क हुनुहोस्, अब आउने भयो। अब आउने बुधबारदेखि त अनियर भइहाल्छ।
एकदम।
र यो मैले त्यस्तो मेन्टेन केही पनि गर्दिनँ, त्यस्तो टाइम पनि छैन। काम धेरै गर्छु है, काम धेरै गर्छु। अहिलेसम्म त एनर्जी नै।